नमस्ते, आजको यो गहिरो विश्लेषणमा हार्दिक स्वागत छ।
नमस्ते।
आजको यो बसाइमा हामी एउटा एकदमै नौलो र भनौँ न निकै रोचक विषयमा कुरा गर्दैछौँ। नेपाली राजनीतिलाई अलिकति नजिकबाट निहाल्ने हो भने अहिले एउटा गजबकै ट्रेन्ड सुरु भएको देखिन्छ नि, होइन र?
हो नि, एकदमै फरक अभ्यास देखिँदैछ अहिले।
त्यही त। परम्परागत रूपमा हाम्रो संसदीय व्यवस्थामा के हुन्थ्यो भने पहिले चुनाव हुन्छ, अनि दलहरूले सिट जित्छन्, अनि बल्ल संसदीय दलको नेता छानेर प्रधानमन्त्री को बन्ने भनेर तय गरिन्छ।
प्रक्रिया त त्यही नै हो।
तर अहिले हावा अर्कैतिर बगेको छ। चुनाव अघि नै म हुँ भावी प्रधानमन्त्री भनेर अनुहार र एजेन्डा दुवै अगाडि सार्ने यो जुन अभ्यास छ नि, यो एकदमै नौलो छ। ल, आज यसैलाई अलिकति खोतलेर हेरौँ।
यो विषयमा कुरा गर्दाखेरि हामीले एउटा पृष्ठभूमि बुझ्न जरुरी छ। खास गरी भदौ 23 र 24 गते भएको त्यो के अरे जेनजी आन्दोलन।
Gen Z protest.
हो, त्यो जेनजी प्रोटेस्टपछि यो वैचारिक परिवर्तनको उभार ह्वात्तै बढेको देखिन्छ। त्यो आन्दोलन एउटा महत्त्वपूर्ण उत्प्रेरक नै बन्यो भन्दा हुन्छ।
पक्कै पनि। सडकमा युवाहरूले परम्परागत राजनीतिको अपारदर्शितामाथि सिधै प्रश्न उठाए। उनीहरूको मुख्य माग नै के थियो भने, खै कसरी भनौँ, हामीले भोट हाल्ने गाडीको ड्राइभर को हो त्यो पहिले नै थाहा हुनुपर्छ।
एकदम सही कुरा। बन्द कोठाभित्र हुने प्रधानमन्त्रीको बार्गेनिङलाई यसले सिधै चुनौती दिएको छ। अनि नागरिक तहबाट त यी घोषित उम्मेद्वारहरूबीच एउटा प्रत्यक्ष सामूहिक बहस होस् भन्ने ठूलो अपेक्षा पनि थियो नि।
थियो नि। नागरिकहरूले त सबै उम्मेद्वारलाई एकै ठाउँमा राखेर प्रश्न सोध्न चाहन्थे।
तर राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले त्यो सामूहिक बहसलाई अस्वीकार गरेपछि त्यो एउटा मञ्चमा त हुन सकेन।
त्यो चाहिँ हुन सकेन। तर यसो हेर्दाखेरि एउटा साझा मञ्चमा आम्ने सामने नभए पनि उनीहरूले सार्वजनिक गरेका दस्तावेज र भाषणहरूले निकै गहिरो राजनीतिक सन्देश दिइरहेका छन्।
हो, उनीहरूका आआफ्ना चुनावी एजेन्डाहरू भने एकदमै छर्लङ्ग भएर बाहिर आएका छन्।
त्यही भएर आज हामी तिनै स्रोत सामग्रीहरूलाई आधार मानेर 5 जना प्रमुख दावेदारहरूको एजेन्डा केलाउँदैछौँ। अनि एउटा कुरा सुरुमै प्रष्ट पारौँ, यो विश्लेषणमा हामी पूर्ण रूपमा निष्पक्ष रहनेछौँ।
एकदम।
हामी कुनै पनि उम्मेद्वारको पक्ष वा विपक्षमा वकालत गरिरहेका छैनौँ। स्रोतहरूमा जे जस्ता दाबीहरू र विचारहरू प्रस्तुत भएका छन्, हामी तिनैलाई मात्र अगाडि राखेर बुझ्ने प्रयास गर्नेछौँ।
यो एकदम महत्त्वपूर्ण कुरा हो। श्रोताहरूले पनि यो कुरा बुझ्नुपर्छ कि हामी केवल एजेन्डाहरूको चिरफार मात्र गर्दैछौँ।
ल, अब सुरु गरौँ नेपाली कंग्रेसका सभापति गगन कुमार थापाको एजेन्डाबाट। यसपटक उहाँको हकमा एउटा ठूलो, खै यसलाई के भन्ने, एउटा सिफ्ट नै देखिएको छ नि।
हो, उहाँ आफ्नो सधैँको सुरक्षित क्षेत्र काठमाडौँ 4 छाडेर यसपटक मधेसको सर्लाही 4बाट उम्मेद्वार बन्नुभएको छ। यो आफैमा एउटा ठूलो राजनीतिक स्टेटमेन्ट हो।
अनि उहाँले प्रधानमन्त्रीको रूपमा देश चलाउन आफू तयार रहेको मात्र भन्नुभएको छैन, उहाँको मुख्य जोड नै संस्थागत सुधारमा छ।
संस्थागत सुधार।
हो, 30 दर्जनभन्दा बढी अर्थात् 36वटा कानुन परिमार्जन नगरी यो देश बन्दैन भन्ने उहाँको बलियो दाबी छ। साथै स्वास्थ्य र निजी क्षेत्रलाई पनि उहाँले उत्तिकै महत्त्व दिनुभएको छ।
यसमा सबैभन्दा चाखलाग्दो कुरा के छ भने नि, गगन थापाले राजनीतिको भाष्यलाई व्यक्तिबाट तानेर प्रणालीतिर लैजान खोजेको देखिन्छ।
प्रणालीतिर।
उहाँले विगतमा स्वास्थ्य मन्त्री हुँदा रेकर्डधारी काम गरेको दावी गर्नुभएको छ, जसलाई लिएर धेरै चर्चा पनि हुन्छ।
सुनिन्छ, त्यो चर्चा त निकै सुनिन्छ।
तर सँगसँगै ती दावीहरूको समीक्षा गर्दा एउटा यथार्थ पनि बाहिर आउँछ नि। उहाँकै पालामा निकै महत्त्वका साथ सुरु गरिएको स्वास्थ्य बीमा कार्यक्रम अहिले कस्तो अवस्थामा छ त?
खै, त्यो त एकदमै अल्पत्र अवस्थामा छ भन्दा हुन्छ।
त्यही त नि। यसले के देखाउँछ भने कुनै एउटा मन्त्रीको व्यक्तिगत इच्छा शक्तिले मात्र नीतिहरू दिगो हुँदैनन्। सायद यही कुरा बुझेर नै उहाँले यो संस्थागत सुधारलाई आफ्नो प्रमुख हतियार बनाउनु भएको हो।
हो, नीति ल्याउनु एउटा कुरा हो, तर त्यसलाई टिकाउने बलियो जग नहुँदा त्यो कसरी भत्किन्छ भन्ने गतिलो उदाहरण त त्यही स्वास्थ्य बीमा नै बन्यो।
एकदमै।
अनि उहाँको एउटा निकै गम्भीर भनाइ पनि छ नि स्रोतहरूमा।
कुन भनाइ?
उहाँले भन्नुभएको छ, यदि संस्थाहरू बलियो भएनन् भने आवधिक निर्वाचनबाट आउने पपुलिजमको भार यो देशले थेग्न सक्दैन।
यो निकै गहिरो कुरा हो।
यसलाई अलिकति डिकोड गरौँ न।
उहाँले यो पपुलिजम वा लोकप्रियतावादको चेतावनी खासमा कोसँग लक्षित गरेर दिइरहनु भएको होला त?
मैले हेर्दाखेरि यो एकदमै रणनीतिक भनाइ हो। एकातर्फ अहिले राजनीतिमा इन्स्टन्ट नतिजा खोज्ने,
रातारात चमत्कार खोज्ने
हो, रातारात चमत्कारको अपेक्षा गर्ने नयाँ पुस्ताको उभार छ। गगन थापाले त्यसैलाई पपुलिजमको संज्ञा दिँदै एउटा भाष्य निर्माण गर्न खोजेको देखिन्छ।
भनेपछि व्यक्तिभन्दा सिस्टम बलियो हुनुपर्छ भन्ने लाइन।
हो नि, उहाँले भनेको त्यो 3 दर्जन कानुन परिमार्जनको कुरा सुन्दा आम मानिसलाई अलिक झन्झटिलो र प्राविधिक लाग्न सक्छ।
सुन्नमा त्यति आकर्षक त लाग्दैन।
लाग्दैन, तर त्यसको भित्री अर्थ भनेको राज्य संयन्त्रमा रहेको जुन रेड टेप वा ढिलासुस्ती छ नि, त्यसलाई कानुनी रूपमै नभत्काएसम्म जतिसुकै राम्रो अनुहार सत्तामा गए पनि केही हुँदैन भन्ने हो। उहाँ पपुलिजम भन्दा पनि कानुनी जग बलियो बनाउनुपर्छ भन्ने लाइनमा प्रष्ट उभिनु भएको छ।
कानुन र संस्थागत सुधारको यो तर्क पक्कै पनि बलियो छ, तर यहाँनिर चाहिँ कुरा झनै रोचक बन्छ है।
किनभने मैदानमा अरू पनि दिग्गज अनुहारहरू छन्।
एकदम। मैदानमा यस्ता दुई दिग्गज अनुहार पनि छन् जसले यो प्रणालीलाई तीन तीन पटक नेतृत्व गरिसकेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड।
हो, उहाँहरू फेरि पनि मैदानमा हुनुहुन्छ।
तीन तीन पटक प्रधानमन्त्री भइसकेका नेताहरू फेरि पनि म नै प्रधानमन्त्री बन्छु भन्दै जनतामा जाँदा उनीहरूले कस्तो न्यारेटिभ सेट गरिरहेका छन् भन्ने कुराले धेरै अर्थ राख्छ नि।
पक्कै राख्छ।
ओलीको कुरा गर्दा उहाँ आफ्नो किल्ला मानिएको झापा 5बाटै चुनाव लड्दै हुनुहुन्छ, जहाँ यसपटक उहाँलाई रासोपाका बालेन्द्र शाहले प्रत्यक्ष चुनौती दिँदै हुनुहुन्छ।
झापा 5को त्यो भिडन्त त साँच्ची नै एउटा प्रतीकात्मक लडाईँ नै बन्दैछ।
ओलीको एजेन्डालाई हेर्दाखेरि उहाँले मुख्यतया अधुरा कामको निरन्तरतालाई आफ्नो सेलिङ पोइन्ट बनाएको देखिन्छ। देश चलाउने र बनाउने, सार्वभौम सत्ताको रक्षा गर्ने र डिजिटल सुधार गर्ने उहाँका एजेन्डाहरू छन्।
उहाँले एउटा तर्क अघि सार्नु भएको छ नि, कच्ची बाटोलाई पक्की बनाउन वा सुरु गरिएका ठूला पूर्वाधारका कामहरू निष्कर्षमा पुर्याउन उहाँ फेरि आउनै पर्छ भनेर।
यो भनेको अनुभव र स्थायित्वको कार्ड हो नि।
हो, नयाँ प्रयोग गरेर जोखिम मोल्नुभन्दा टेस्टेड र काम सुरु गरिसकेको नेतृत्वलाई नै निरन्तरता दिनुपर्छ भन्ने उहाँको बलियो अडान छ।
अनि प्रचण्डको रणनीति पनि झन्डै त्यस्तै त्यस्तै प्रकृतिको देखिन्छ नि, होइन र?
एकदमै मिल्दोजुल्दो छ।
उहाँ रुकुम पूर्वबाट चुनाव लड्दै हुनुहुन्छ र अरूभन्दा निकै अगावै उहाँले आफ्नो घोषणापत्र पनि सार्वजनिक गरिसक्नु भएको छ।
उहाँको जोड चाहिँ कुन विषयमा बढी देखिन्छ त स्रोतहरू अनुसार?
उहाँको जोड चाहिँ मुख्य गरी भ्रष्टाचार नियन्त्रण, सुशासन, सङ्घीय गणतन्त्रको रक्षा र समावेशितामा छ। अघिल्लो कार्यकालमा भ्रष्टाचार विरुद्ध आफू निर्मम भएको कुरालाई उहाँले निकै ठूलो उपलब्धिका रूपमा प्रस्तुत गर्नुभएको छ अनि देशमा समाजवाद स्थापना गर्न पुनः प्रधानमन्त्री बन्नुपर्ने उहाँको तर्क छ।
हेर्नुहोस् त, यसले एउटा निकै महत्त्वपूर्ण प्रश्न खडा गर्छ यहाँनिर।
कस्तो प्रश्न?
यी पुराना र स्थापित नेताहरूले नयाँ र चमत्कारिक सपनाहरू बाँड्नुको सट्टा यो व्यवस्थाको रक्षा र अधुरा कामलाई नै किन प्रमुख हतियार बनाएका होलान् त?
हो, किनभने उनीहरूले नयाँ कुरा बेच्न खोजिरहेका छैनन्।
छैन। यदि यसको राजनीतिक मनोविज्ञानलाई विश्लेषण गर्ने हो भने उहाँहरू अहिले राजनीतिमा उदाएका नयाँ शक्तिहरूलाई सिस्टम नबुझेका र व्यवस्था नै जोखिममा पार्न सक्ने शक्तिका रूपमा चित्रित गर्न चाहनुहुन्छ।
ओहो, भनेपछि डर देखाएर मत तान्ने रणनीति।
एक हिसाबले त्यस्तै भन्न सकिन्छ। आफूलाई चाहिँ यही सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशी व्यवस्थाको असली रक्षकको रूपमा उभ्याएर परम्परागत मतदातालाई सुरक्षित महसुस गराउने उहाँहरूको रणनीति प्रष्टै देखिन्छ।
भनेपछि एउटाले कानुनी जगको कुरा गर्यो, अर्कोले अनुभव र व्यवस्थापनको कुरा गर्यो, तर राजनीति सधैँ सिद्धान्त र हिजोको अनुभवमा मात्र चल्दैन भन्ने कुरा अहिलेका मतदाताले प्रश्न पारिसकेका छन् नि।
हो, मतदाता अहिले निकै सचेत भइसकेका छन्।
अब हामी ती अनुहारहरूको कुरा गरौँ जसले यो परम्परागत भाष्यलाई नै पुरै भत्काइदिएका छन्। महानगर र उपमहानगर चलाएर चर्चामा आएका दुई पूर्व मेयरहरू बालेन्द्र शाह र हर्कराज राई।
साँच्चै नै यी दुईजनाको प्रवेशले चुनावी बहसको डाइनामिक्स नै परिवर्तन गरिदिएको छ।
उनीहरूको राजनीति गर्ने शैली र एजेन्डा त परम्परागत दलहरूभन्दा ठ्याक्कै फरक छ नि। सुरुमा कुरा गरौँ रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह अर्थात् बालेनको। उहाँ झापा 5मा ओली विरुद्ध मैदानमा हुनुहुन्छ।
उहाँको एजेन्डा हेर्ने हो भने त्यहाँ कुनै ठूला ठूला आइडियोलोजिज वा वादहरूको चर्चा नै छैन।
छैन। शिक्षा, स्वास्थ्य, कृषि र पूर्वाधार यी एकदमै आधारभूत विषयहरूलाई मात्र उहाँले उठाउनु भएको छ।
उहाँ आफू एउटा स्ट्रक्चरल इन्जिनियर भएकाले पनि होला, उहाँको दृष्टिकोण एकदमै प्राविधिक र एक्सन ओरिएन्टेड देखिन्छ।
हो, त्यो इन्जिनियरिङ पृष्ठभूमि उहाँको राजनीतिक अभिव्यक्तिमा प्रष्टै झल्किन्छ। उहाँले चुनावी सभाहरूमा जाँदा के भन्नुभएको छ भने, मलाई भाषण गर्न आउँदैन, म काम माग्न आएको हुँ।
भाषणभन्दा काम, यो त निकै शक्तिशाली सन्देश हो।
हो नि। अनि स्रोत सामग्रीहरूमा उहाँको एउटा भनाइले चाहिँ मेरो निकै ध्यान तान्यो।
के थियो त्यो भनाइ?
उहाँले भन्नुभएको छ, यो देशमा सबैभन्दा लामो नदी कहाँ छ, सबैभन्दा गहिरो ताल कहाँ छ अनि सबैभन्दा ठूलो जिल्ला कुन हो, त्यसको वास्तविक गहिराई आजसम्म कुनै पार्टीले बुझेन। त्यो गहिराई बुझ्ने पार्टी रासोपा मात्रै हो भन्ने उहाँको दावी छ।
गहिराई, यो शब्दको प्रयोग त निकै प्रतीकात्मक छ।
हो, मलाई पनि त्यस्तै लाग्यो।
यदि यसलाई अलिक फराकिलो दृष्टिकोणबाट हेर्ने हो भने बालेनले यो गहिराई मार्फत परम्परागत राजनीतिज्ञहरूको माटो र भूगोलप्रतिको सतही बुझाइमा ठिक्करा व्यङ्ग्य गर्नुभएको हो।
भनेपछि उनीहरूले भूगोल चिनेनन् भन्ने आरोप।
त्यस्तै हो। हिजोका राजनीतिज्ञहरूले भूगोललाई केवल भोट ब्याङ्कको रूपमा मात्र हेरे, तर त्यहाँको स्रोत साधन र सम्भावनालाई प्राविधिक रूपमा कहिले बुझेनन् भन्ने उहाँको तर्क हो।
प्राविधिक रूपमा बुझ्नुपर्छ भन्ने लाइन।
हो, उहाँले शासनलाई एउटा व्यवस्थापकीय र प्राविधिक परियोजनाको रूपमा हेर्नुभएको छ। आइडियोलोजीले बाटो बनाउँदैन, इन्जिनियरिङले बनाउँछ भन्ने उहाँको मूल मन्त्र देखिन्छ।
आइडियोलोजीको सट्टा सिधै काम। अनि ठ्याक्क यही कामलाई अझ फरक र अलि र तरिकाले प्रस्तुत गर्ने अर्का पात्र हुनुहुन्छ हर्कराज राई, अर्थात् हर्क साम्पाङ।
धरानका पूर्व मेयर।
हो, धरानका पूर्व मेयर र अहिले श्रम संस्कृति पार्टीका अध्यक्ष। उहाँ सुनसरी 1बाट मैदानमा हुनुहुन्छ। बालेनको काम गर्ने शैली प्राविधिक छ भने हर्क साम्पाङको शैली पूर्ण रूपमा श्रममा आधारित छ।
उहाँको एजेन्डाको मुख्य आधार नै प्रकृति प्रेम र श्रम संस्कृति हो, जसलाई उहाँ हर्कवाद भन्नुहुन्छ नि।
हर्कवाद, वन, जंगल, माटो र श्रम नै उहाँको राजनीतिको केन्द्रबिन्दु हो। बोलेर भन्दा काम गरेर विकास हुन्छ भन्ने उहाँको दाबी छ।
हर्क साम्पाङको यो हर्कवाद नेपाली राजनीतिमा एउटा नितान्त फरक प्रयोग हो।
कसरी फरक छ त यो?
हेर्नुस्, परम्परागत कम्युनिस्ट पार्टीहरूले दशकौंसम्म मजदुर र श्रमको सैद्धान्तिक कुरा त गरे, तर साम्पाङले त्यसलाई व्यवहारमै उतारेर देखाइदिनुभयो।
आफै ढुङ्गा बोक्ने, बिरुवा रोप्ने।
यो राजनीतिक स्टेटमेन्ट नै बनाइदिनुभयो।
साँच्चै, यो त मान्छेको मनोविज्ञानसँग जोडिने कुरा भयो।
बोलेर विकास हुँदैन, पसिना बगाएर मात्र हुन्छ भन्ने उहाँको भाष्यले आम मानिसको एउटा ठूलो तब्कालाई कनेक्ट गरेको छ। उहाँले नागरिकलाई विकासको उपभोक्ता मात्र नभएर साझेदार बन्न सिकाउनु भएको छ।
त्यसो भए यो सम्पूर्ण परिदृश्यको अर्थ के हो त? यी पाँचैजना उम्मेद्वारहरूका एजेन्डा र शैलीलाई एकै ठाउँमा राखेर हेर्दा नेपाली राजनीति कुन दिशातिर गइरहेको देखिन्छ?
यी सबै तथ्य र स्रोतहरूलाई समग्रमा हेर्दा एउटा स्पष्ट चित्र के बन्छ भने अब नेपाली मतदाताको अगाडि एउटै प्रकृतिका म्यानिफेस्टोहरू मात्र छैनन्, छनौटका विकल्पहरू एकदमै फराकिला भएका छन्।
विविधता आएको छ भन्न खोज्नुभएको?
एकदम। एकातिर गगन थापाले भने जस्तो प्रणाली र कानूनलाई नै शल्यक्रिया गर्नुपर्छ भन्ने संस्थागत सुधारको बलियो लाइन छ।
अनि अर्कोतिर?
अर्कोतिर ओली र प्रचण्डले जस्तै अनुभवलाई प्रयोग गर्दै सुरु गरिएका कामलाई निरन्तरता दिने र राजनीतिक उपलब्धि जोगाउने अडान छ।
र तेस्रो लाइन पनि छ नि।
हो, तेस्रोतिर सिद्धान्त र वादलाई पन्छाएर सिधै एक्सन, इन्जिनियरिङ र श्रममा जोडिनुपर्छ भन्ने बालेन र हर्कको डेलिभरी केन्द्रित लाइन छ। यसले नेपाली राजनीतिमा एजेन्डाहरूको विविधतालाई एकदमै स्पष्ट पार्छ।
राजनीति अब कसले कति राम्रो बोल्छ भन्दा पनि कसले कसरी डेलिभर गर्छ भन्ने प्रतिस्पर्धामा बदलिएको जस्तो देखिन्छ।
पक्कै पनि डेलिभरी र एक्सन नै अहिलेको मुख्य माग हो।
हामीले आज यी सबै उपलब्ध स्रोतहरूलाई केलाएर यी विभिन्न दृष्टिकोणहरूको एउटा तटस्थ विश्लेषण गर्ने प्रयास गर्यौं। तर यो सबै कुरा गर्दै गर्दा मेरो मनमा एउटा अन्तिम र एकदमै विचारोत्तेजक प्रश्न उठेको छ।
के प्रश्न?
हामीले यो पुरै विश्लेषणमा चुनाव अघि नै प्रधानमन्त्रीको उम्मेद्वार र तिनका एजेन्डा तोकेर जाने यो नयाँ अभ्यासको कुरा गर्यौं नि, यसले नेपाली राजनीतिमा पक्कै एउटा तरङ्ग त ल्याएको छ।
ल्याएको छ।
तर सोच्नुपर्ने कुरा के हो भने हाम्रो संविधान र शासन व्यवस्था त वेस्टमिन्स्टर अर्थात् संसदीय प्रणालीमा आधारित छ, जहाँ बहुमत ल्याउने दलको संसदले बल्ल प्रधानमन्त्री छान्छ।
हो, कानुनी व्यवस्था त त्यही नै हो।
यदि चुनाव अघि नै घोषणा गरिएका प्रधानमन्त्रीका उम्मेद्वारहरूको दलले संसदमा स्पष्ट बहुमत नै ल्याउन सकेन भने के हुन्छ?
यो त एकदमै जटिल अवस्था आउन सक्छ।
के अब चुनावमा मतदान गर्दा परम्परागत पार्टीप्रतिको झुकाव हाबी होला वा व्यक्तिले अघि सारेका स्पष्ट र फरक एजेन्डाहरूले नतिजा तय गर्लान्? यो राष्ट्रपतीय शैलीको चुनाव प्रचार र हाम्रो संसदीय संविधानबीच भोलिका दिनमा ठूलो टकराव पैदा हुँदैन र?
यो साँच्चै नै एउटा विरोधाभास हो। यसले भविष्यमा गठबन्धनको राजनीति र मतदाताले दिएको म्यान्डेट बीच निकै ठूलो असमञ्जस्यता ल्याउन सक्छ। यो पक्कै पनि यस्तो विषय हो जसमा अब गहिरिएर सोच्न सकिन्छ।
एकदमै, यो आगामी दिनको राजनीतिको दिशा तय गर्ने महत्त्वपूर्ण पाटो हो। आजको यो विस्तृत चर्चाबाट हामीले धेरै कुरा खोतल्ने प्रयास गर्यौं।
हो, एजेन्डाहरूको राम्रो चिरफार भयो जस्तो लाग्छ मलाई।
ल, यो कुराकानी यहाँहरूलाई कस्तो लाग्यो? कृपया यो भिडियोलाई लाइक गर्नुहोला, आफ्ना साथीभाइहरूसँग सेयर गर्नुहोला र आफ्नो विचार कमेन्टमा लेख्न नहिचकिचाउनुहोला।
हजुर, यहाँहरूको कमेन्टले हामीलाई यस्तै विषयहरूमा थप चर्चा गर्न ऊर्जा दिनेछ।
साथै यस्तै रोचक र विश्लेषणात्मक सामग्रीहरूको लागि न्युज नेपाल टिभीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला है त।
आजको यस छलफलमा साथ दिनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद। आजको लागि यति नै। नमस्ते।
आजको यो गहिरो विश्लेषणबाट म पनि बिदा माग्छु। नमस्ते।